विगत केही दिनदेखि अविरल रूपमा सुरु भएको झरीले पहाडको जनजीवन अस्तव्यस्त भए तापनि आफ्नो न्यायको मागमा उत्रेका निप्पोन कर्मचारीहरू मुसलधारे पानीको परवाह नगरी आफ्नो आन्दोलनलाई जारी राखेका छन्। विगत मई दिवसदेखि निरन्तर रूपमा आन्दोलन चर्काएका कर्मचारीहरू आफ्नो मागहरू पूरा नभएसम्म आन्दोलनलाई जारी राख्न अठोटको साथमा अघि आएका छन्। यसैबीच लोधोमा 2 ग्राम पञ्चायतको मध्यस्थतामा क्षेत्रीय सभासद नोर्देन शेर्पा अनि कम्पनी माझमा एक बैठक बसी चर्चा भएको तथा यस बैठकमा कम्पनी पक्षले केही हदसम्म सकारात्मक पहल गरेको भए पनि पूर्ण सहमति हुन नसकेको बताएको छ। यसको साथै चाँडै अर्को बैठक गरिने सभासद नोर्देन शेर्पाले बताएको छ भनी कर्मचारी संगठनले बताएको छ।
नमस्कार, हामी निप्पोन पावर कर्मचारी सङ्गठन आज नन कोअपरेसन मुभमेन्टमा बसेको पुरै 49 डेज भइसकेको छ र 49 डेज को यो लामो जुन चाहिँ एउटा अवधि हामीले पार गरिरहेका छौँ, यो एकदमै कष्टदायक अनि फलदायक पनि हुँदै गइरहेको छ। र आज चाहिँ हामीलाई किन यो यसरी लाइभमा आउनु पर्यो, भिडियोमा यसरी किन आउनु पर्यो भन्दाखेरि 3-4 दिनदेखि यहाँनिर धेरै डरै लाग्दो यो पानी परिरहेको छ। छेउमा खोला पनि पुरा डरै लाग्दो बढिरहेको छ र हामी यहाँनिर बिहान 10 बजीदेखि आएर 3 बजीसम्म हामी यहाँ रुँगिरहेका छौँ, कम्पनीकै अगाडि छौँ है, हामीले यहाँनिर ड्युटी दिइरहेका छौँ। अनि आजसम्ममा धेरैपल्ट कम्पनीकोसँग मिटिङहरू बस्यो है, बिडिओसँग, ग्राम पञ्चायतसँग अनि हामीसँग कम्पनीकोसँग। अनि हामीले बादमा हाम्रो सभासद श्रीमान नोर्देन शेर्पासँग पनि हाम्रो कम्पनीको उहाँहरू बस्नुभयो भनेर हामीले सुन्नु पायौँ र त्यहाँनिर एउटा राम्रो कुरा भएको छ र अलिकति त्यो म्युचुअलमा आउनुको लागि चाहिँ अलिकति तलमाथि कुरा मिलेको छैन र अलिक दिन तपाईँहरू धैर्य धारण गर्नुहोस् र हामी मिलाउने कोसिस गर्दैछौँ भनेर अस्तिको दिन मात्रै हाम्रो सभासद श्रीमान नोर्देन शेर्पाज्यू पनि आएर हामीसँग भेट गरेर हामीलाई यो कुराहरू बताउनु भयो र हाम्रोमा अलिकति एउटा ऊर्जा जागेको छ। काहीँ न काहीँ हामीलाई यो न्याय मिल्छ भनेर हामीलाई ठुलो आशा लागेको छ यसपटक। अनि यसरी जाँदै गर्दाखेरि कम्पनीले पनि हाम्रो लागि राम्रै सोचेको हामीलाई भान भइरहेको छ होइन। अनि एडमिनिस्ट्रेसन लेभलले पनि हामीलाई राम्रै पक्षमा सोचिरहेको जस्तो लाग्यो। अस्ति मात्रै पनि हामीलाई एसपी साहबले यो हाम्रो चार्टर डिमान्ड मागेको छ भनेर हाम्रो भिलेज पुलिस पेमछेरिङ अनि सुमितले हामीलाई, भाइहरूले हामीलाई त्यो चार्टर डिमान्ड माग्नुभयो र हामीलाई उहाँलाई पठाइदिएको छौँ। र योहरू देख्दाखेरि चाहिँ काहीँ न काहीँ हाम्रो लागि एउटा वार्ता चलिरहेको छ भन्ने हामीलाई एउटा महसुस भएर हामी खुसी नै छौँ। तर हामीलाई अहिले चाहिँ एकदमै यो बर्खामा हामी यहाँबाट खोला तरेर जानुपर्ने हुन्छ, यो खोला पार गरेर आउनुपर्ने हुन्छ होइन। र हामी यहाँनिर खोलाकै तिरमा बसिरहेका छौँ। कति साथीहरू खोला पार गरेर आउन सकिरहेको छैन र आज 49 दिनमा 49 डेजमा हामी यसरी आइरहेका छौँ र आशा गर्छौँ चाँडोभन्दा चाँडो हाम्रो जिटिए अनि कम्पनीले यो कुरालाई चाँडै समाधान गर्छ भन्ने हामीले आशा साँचेको छौँ है। अनि यति भन्दै आजको दिनमा हामी यसरी तपाईँहरूको अगाडि आउन कर लाग्यो र हामीलाई धेरैले सपोर्ट गरिरहेको छ। हाम्रो पछाडि हामी मात्रै छैनौँ, यहाँको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टी रहेको छ, गोजामुमो पार्टीहरू रहेको छ, रिम्बिक फ्रेसले पनि हामीलाई सहयोग गरिरहनु भयो अनि जुस्कोले पनि हामीलाई सहयोग गरिरहेको छ, गाउँ समाजहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। रिम्बिक लोधोमा क्षेत्रको विभिन्न क्षेत्रबाट बाँसबोटे, नाम्ला, लेङसेबुङ, लोदोमा होइन, दिल्पा, फेदीखोला, फेन्सेटार, बडाहाट्टा, यी सबै ठाउँहरूबाट हामीलाई सहायता सहयोगहरू मिलिरहेको छ र अझै हामीलाई उहाँहरूले सहयोग दिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ। अनि यो दौरमा हामी लोदोमा ग्राम पञ्चायत 2 का प्रधान लाक्पा छेकी शेर्पा, उपप्रधान सञ्चराम लिम्बू अनि कर्माध्यक्ष हाम्रो गङ्गा लक्ष्मण ज्यू अनि मिलन प्रधान, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पनि हाम्रो लागि धेरै कदम उठायो अनि सभासद अनि कम्पनी माझ एउटा मिटिङ उहाँहरूले तय गर्नुभयो है। अन्त यो कुराहरू यसरी अगाडि बढिरहेको छ र सबैले हामीलाई सोधिरहेको छ। सोसियल मिडियामा पनि हामीले देखिरहेका छौँ, सभासदले जिटिएले उनीहरूमाथि किन बोलिरहेका छैन भनेर धेरैले हाम्रो पक्षमा बोलिदिइरहनु भएको छ। हामी उहाँहरूलाई पनि भन्न चाहन्छौँ, तपाईँहरूले यो कुरा उठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो कुरामा हाम्रो जिटिएले हामीलाई हाम्रो पक्षमा कुरा गरिरहेको, हाम्रो पक्षमा बोलिरहेको, उहाँहरूले चर्चा गरिरहेको चाहिँ हामीले थाहा पाइरहेका छौँ र उहाँहरूले हामीलाई आउँदै भनिरहेको छ, तिमीहरूको योपालि यसरी बात भयो, फेरि यसरी बात हुनेवाला छ भनेर भनिरहनु भएको छ। र हामी आशा गर्छौँ चाँडै सबैको एउटा सहयोगले यो कुरा फत्ते हुन्छ भनेर हामी आशा साँचेका छौँ, होइन त साथीहरू? र यति नै छ हाम्रो भनाइ है। हामी फेरि पनि तपाईँहरूसँग बिन्ती बिसाउँदै हाम्रो यो समाधान चाँडै होस्, किनभने यति साह्रो खोला नाला बढिरहेको छ है। यस्तो दुःख परेको छ, अहिले पानीहरू परिरहेको छ धेरै हुन्छ। यति भन्दै हामी हाम्रो यो दुःख आज यहीँ राख्न चाहन्छु। धन्यवाद।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21देखि 38 वर्षसम्म, salary 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, factory हेल्परको salary 24,500देखि 27,000सम्म, free accommodation, transport, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मङ्गलबारको दिन, future vision consultancy, near ISKCON मन्दिर, सिलगढी।